यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
गणतन्त्र फ्याँक्न आन्दोलन गर्छु, सरकारले 50 लाख दिनुपर्छ, दुर्गा प्रसाईको भनाई। सर्वदलीय बैठकमा 5 मिनट पनि बसेनन् माधव कुमार नेपाल। निस्कँदै भने दलहरूमा एकता आवश्यक छ, त्यो छैन। माधव कुमार नेपाल केही समयको लागि चीन प्रस्थान। भूकम्प पीडितका लागि विद्युत प्राधिकरणद्वारा रु 1 करोड रुपियाँ प्रदान। चीनबाट आएको राहत सामग्री गृहमन्त्री नारायणकाजी श्रेष्ठलाई हस्तान्तरण। नागरिकको अधिकार सुनिश्चित गर्न कानुन कार्यान्वयन गर्नुपर्छ, अध्यक्ष तिमिल सेना। भूकम्प पीडितको राहत लिएर आए चिनिया जनमुक्ति सेनाका दुईवटा जहाज। चिनिया कम्युनिस्ट पार्टीका तिब्बत सचिव वाङ आज नेपाल आउने तयारी। संसदीय समितिका पदाधिकारी भूकम्प प्रभावित क्षेत्र प्रस्थान। एमाले सचिवालय बैठक आज बस्ने। पोल्यान्ड पठाउने बहानामा 38 लाख ठगी पक्राउ परिन् महिला। राहत नपाएकोमा भूकम्प पीडित आक्रोशित। सरकार भन्छ बाँडेर भ्याइ नभ्याइ छ। उपराष्ट्रपति यादवसँग भेट गरे युएका राजदूत अल राम्सीले। भूकम्प पीडितलाई नेकपा माओवादी केन्द्रले दियो 50 लाख। गणतान्त्रिक व्यवस्था सुधार्नुपर्ने माधव कुमार नेपालको भनाई। संसदीय समितिमा लुछाचुँडी पद पाएपछि बैठकमै जाँदैनन् शीर्ष नेता। सामान्य समीक्षा गरौँ भनेको हो, कसैसँग तर्सिएका छैनौँ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। भूकम्पबाट सल्यान दार्माका 2000 भन्दा बढी नागरिक विस्थापित। विदेश त्यागेर खेतीमा लागेका उमेश फूल बेचेरै कमाउँछन् महिनाको 9 लाख। शैक्षिक सुधारका लागि जलामा रचनात्मक शिक्षाको विधि अभ्यास सुरु। भूकम्प प्रभावित क्षेत्रमा खटिन थाले काङ्ग्रेस महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मा। सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकमा दलहरू मात्रै मिलेर पुग्दैन, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको भनाई। एमाले सचिवालय बैठक च्यासलमा जारी। अन्तत रद्द गरे राष्ट्रपति रामचन्द्र पौडेलले युरोप भ्रमण। राष्ट्रिय सहमतिको सरकार बनाउन दलहरूबीच सुरु भएको वार अप के। हुन्डीको 26,57,000 सहित इन्द्रचोकबाट दुईजना प्रहरीको नियन्त्रणमा। श्रीमतीको हत्या गरेर खाल्टोमा पुर्ने श्रीमान 5 महिनापछि प्रहरीको फन्दामा। भूकम्प पीडितलाई चीनले दियो 40 करोडको राहत सामग्री। उपेन्द्र यादवले लोहानमा प्रशिक्षण दिइरहँदा सप्तरीमा बोलाइयो छुट्टै भेला। पोखरामा भारतीय नागरिकले गरे एटिएम मेसिन तोडफोड। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दावी, जनप्रतिनिधिले आफ्नो दलका कार्यकर्ता र समर्थकलाई मात्रै राहत बाँड्दैछन्, यो हुन सक्दैन। प्रचण्डलाई भेटेर रवि लामिछानेको आग्रह, परिवर्तनका लागि तातो गोली थाप्न तयार जनतालाई चिसोबाट बचाउनुहोस्। मित्र राष्ट्रहरूबाट राहत सामग्री आइरहेको छ, ढिला नगरी वितरण गर्छौँ, गृहमन्त्री नारायणकाजी श्रेष्ठ। भूकम्प पीडितलाई नागरिक उडान प्राधिकरणले दियो 1 करोड रुपियाँ। काङ्ग्रेसका दुवै महामन्त्री जाजरकोट जाँदै यस्ता छन् 7 बुँदे कार्य योजना। कञ्चनपुरमा नहरमा डुबेर एक बालिकाको ज्यान गयो। र चारैतिरबाट राष्ट्रपति रामचन्द्र पौडेलको राजीनामा माग, के राजीनामा दिलान् त यस्तो छ शीतल निवासको तयारी। भूकम्पमा चर्किएका घरले पहिलो झरी थेक्दैनन्, पुनर्निर्माण गर्नुपर्छ, जनार्दन शर्माको भनाई। बुटोलमा मेयर र हाकिमको विवाद उत्कर्षमा, 2 महिना पनि टिक्न सकेन भूषाल। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकबिन आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई भूकम्प प्रभावित क्षेत्रमा पठाएको छ। बुधबार बिहान भूकम्प प्रभावित क्षेत्रतर्फ गएका दुई महामन्त्रीले कमजोरीको वास्तविकता पहिचान गरी अविलम्ब उचित व्यवस्थापनमा ध्यान आकर्षण र सहजीकरण गर्ने काङ्ग्रेसले जनाएको छ। सात बुँदे कार्यमा केन्द्रित रहने दुई महामन्त्रीले एकाधार प्रणाली अनुसार तीन तहका सरकार र सङ्घ संस्थाको नभएको भए पालना गर्न गराउन थप सुझाव र सहजीकरण गर्ने काङ्ग्रेसले जनाएको छ। उद्धार र राहतका क्रममा काङ्ग्रेसको स्थानीय भूमिकाको प्राथमिकता कमजोरी दुई महामन्त्रीले जानकारी लिनेछन्। महामन्त्रीद्वयले प्रभावित क्षेत्रबाट आवश्यकता अनुरूप सङ्घमा सोझै प्रधानमन्त्रीलाई तथा प्रदेशमा मुख्यमन्त्रीलाई ध्यान आकर्षण गराई सहजीकरण र समाधान खोज्न बल पुर्याउने काङ्ग्रेसले जानकारी जनाएको छ। उद्धार, राहत र पुनर्स्थापनाको केन्द्रीय अनुगमन तथा व्यवस्थापन सहजीकरण समिति महामन्त्रीद्वयको नेतृत्वमा गठन काङ्ग्रेसले गरेको छ। सरकारको राहत कोषमा पार्टीले 50 लाख रुपियाँ सहयोग समेत गरेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रासोपाका सभापति रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 14 बुँदे सुझाव दिएका छन्। भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिमबाट फर्किए लगतै लामिछानेले बुधबार बिहान बालुवाटारमा पुगेर प्रचण्डलाई भेटेर त्यहाँको यथार्थबारे जानकारी गराएका हुन्। सभापति लामिछानेले राहत व्यवस्थापन र वितरण तथा पीडितले तत्काल भोगेका समस्या र थप बन्दोबस्तीबारे प्रधानमन्त्रीलाई उनले 14 बुँदे सुझाव दिँदै ध्यान आकर्षण गराएको रासोपाले जनाएको छ। रासोपाका अनुसार भेटमा सभापति लामिछानेले परिवर्तनका लागि विगतमा तातो गोली थाप्न तयार भएका जनतालाई चिसोबाट बचाउनुहोस् भन्दा प्रधानमन्त्री दाहाल गम्भीर भएका थिए। छलफलमा प्रधानमन्त्री दाहालले भूकम्प प्रभावित क्षेत्रमै पुगेर लिएको पहल कदमी र सुझावका लागि सभापति लामिछानेलाई धन्यवाद दिँदै प्राप्त सुझाव प्राथमिकताका आधारमा कार्यान्वयनका लागि मन्त्री परिषदको बैठकमा समेत प्राप्त सुझावहरू राख्ने प्रतिबद्धता जनाएका छन्। मंगलबार काठमाडौँमा रासोपालाई नबोलाई बैठक बसेर गणतन्त्र र संविधानमाथि आएको खतरा मिलेर सामना गर्ने निर्णय गरेको प्रति लामिछानेले आलोचना गर्दै पश्चिम नेपालमा आएको विपत्तिको मिलेर उद्धार गर्न आग्रह गरेका छन्। आदरणीय सर्वदलीय हेड सरहरू, यता सुन्नुहोस् है, आज बैठक गर्ने सबै पार्टी मिलेर भूकम्प प्रभावितका घरमा पाल र ब्ल्याङ्केट पुर्याउनुहोस् र यो चिसोमा जनतालाई जोगाउनुहोस्। व्यवस्था आफै जोगिन्छ, परिवर्तन आफै जोगिन्छ, लामिछानेले भनेका थिए। सुत्केरीहरूको जिउ सुन्निएको छ, अस्थायी शौचालय छैन, पुरिएका चौपायाका कारण महामारी फैलने डर छ, जुटाइदिएको पाल चामल दाल समयमै बाँड्न नसक्ने अनि चिन्ता व्यवस्थाको परिवर्तनको तपाईहरूले सक्नुहुन्न भने भन्नुहोस्, रासोपाले सक्छ, रासोपा तयार छ, त्यो पनि पुनर्निर्माणसम्मको जिम्मा लिन तयार छ। त्यो पनि पुनर्निर्माणसम्मको जिम्मेवारी लिन तयार छ। फेरि पनि भन्छु, व्यवस्थामा खतरा छैन, भए पनि जोगाउने जनता छन्, तिनको जीवन रक्षा गरिदिनुहोस्। गत शुक्रबार जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु बनाएर गएको भूकम्पले मानवीय भौतिक रूपमा ठूलो क्षति गरेको छ। भूकम्पले जाजरकोट र रुकुम पश्चिममा 153 जनाको मृत्यु भएको छ भने भूकम्पमा परी जाजरकोट र रुकुम पश्चिममा हालसम्म 82 जना बालबालिकाको मृत्यु भएको छ। सरकारले मृतकका परिवारलाई 2 लाख दिने घोषणा गरेको छ। प्रचण्डले राहत वितरण एकाधार प्रणालीबाट वितरण हुने जानकारी गराएका छन्। सरकारले भूकम्प पीडितको उद्धार, राहत र पुनर्स्थापनाको काम युद्ध स्तरमा भइरहेको जनाएको छ। यता भूकम्पका कारण घरबारविहीन बनेका पीडितले हालसम्म राहत पाउन सकेका छैनन्। सरकारी तथा गैर सरकारी निकायले भूकम्प पीडितका लागि उपलब्ध गराउने भनिएको राहत सामग्री सुगममै थन्किएको छ। भूकम्पका कारण सबैभन्दा क्षति पुगेको जाजरकोट सदरमुकाम खलङ्गा र पालिकाको केन्द्र। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चिनिया राजदूत छन सङले उपप्रधान एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठलाई जाजरकोट र पश्चिम रुकुमका भूकम्प पीडितका लागि राहत सामग्री हस्तान्तरण गरेका छन्। चीन सरकारले पठाएको राहत सामग्री बुधबार बिहान पोखरा विमानस्थलमा राजदूत सङले उपप्रधानमन्त्री श्रेष्ठलाई हस्तान्तरण गरेका हुन्। विमानस्थलमा चिनिया सेनाको दुईवटा एयरक्राफ्ट मार्फत झण्डै 30 करोड मूल्य बराबरको सामग्री ल्याइएको थियो। उक्त सामग्री बुझेपछि उपप्रधानमन्त्री तथा गृहमन्त्री श्रेष्ठले त्यसका लागि चिनिया सरकारप्रति कृतज्ञता जाहेर गरेका छन्। नेपाल र चीन ऐतिहासिक मित्र देश भएको दुवै मुलुक एकअर्काको दुःखमा साथमा रहेको र यो द्रुत सहयोगले त्यसलाई अझ प्रमाणित गरेको उपप्रधानमन्त्री श्रेष्ठको भनाइ छ। त्यसक्रममा राजदूत सङले पश्चिम नेपालको भूकम्पका कारण भएको मानवीय र भौतिक क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै मृतकहरूमा श्रद्धाञ्जली र पीडामा परेका जनतालाई समवेदना प्रकट गरेका छन्। नेपाल र नेपाली जनताको दुःखमा आफ्नो देशको सधैँ साथ रहने र राष्ट्रपति सी जिनपिङले समेत पत्र पठाएर त्यो समवेदना जाहेर गरेको उनले बताए। दुईवटा एयरक्राफ्टबाट 4600 ब्ल्याङ्केट र 600 टेन्ट आएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जाजरकोट र रुकुम पश्चिममा भूकम्पबाट पीडित तथा प्रभावितहरूको उद्धार एवं राहतका लागि नेपाल उडान नेपाल नागरिक उडान प्राधिकरण क्यानले घोषणा गरे बमोजिमको रु 1 करोड रुपैयाँको चेक आज हस्तान्तरण गरेको छ। प्राधिकरणका महानिर्देशक प्रदीप कुमार अधिकारी लगायत कर्मचारी बालुवाटार पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आज बिहान उक्त रकम बराबरको चेक प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषका लागि हस्तान्तरण गरेको जानकारी नेपाल नागरिक उडान प्राधिकरणका क्यानका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिए। जाजरकोटको केन्द्रबिन्दु भएर गत शुक्रबार गएको भूकम्पमा परी जाजरकोट र रुकुम पश्चिममा गरी 153 जनाको मृत्यु भएको थियो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वैदेशिक रोजगारीका लागि पोल्यान्ड पठाइदिन्छु भन्दै 17 जनाबाट 38 लाख ठगी गरेको अभियोगमा प्रहरीले आज एक महिलालाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा भक्तपुर नगरपालिका 10 घर भई हाल काठमाडौँ नागार्जुन नगरपालिका 6 रामकोट बस्ने 39 वर्षीय सुनिता कर्माचार्य रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिए। उनका अनुसार पक्राउ परेकी कर्माचार्य समेतले मदन राज मोक्तान समेत 17 जनालाई वैदेशिक रोजगारीको लागि पोल्यान्ड पठाइदिने तथा त्यसका लागि प्रति व्यक्ति 8 लाख लाग्ने पोल्यान्ड पुगेपछि प्रतिष्ठित कम्पनीमा काम लगाइदिने भनी विश्वास दिलाई ठगी गरेको उजुरीका आधारमा आज पक्राउ गरिएको हो। काठमाडौँ महानगरपालिका 14 इन्द्रचोकबाट पक्राउ परेकी महिलालाई थप अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचल काठमाडौँ पठाइएको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रले जाजरकोट भूकम्प पीडितका लागि रु 50 लाख राहत रकम सहयोग गरेको छ। माओवादी केन्द्रका।